सुमन भाइ,
हजुर दाइ।
ओए यहाँ सुन न, अस्ति एउटा केटीले मन पराएको भन्दैछ नि, अहिले ड्युटीबाट आउँदा मैले भेटेको थिएँ, हो रहेछ क्या। यहाँ आइज नि, यहाँ आइज, यहाँ आइज नि, यहाँ बसेर कुरा गर्नु आइज।
के भन्नुहुन्छ हो र?
अँ
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं,
आइज नि, भित्र आइज, बसेर कुरा गर्नु त यार। हो क्या? अचम्म पऱ्यो यार त्यो केटीलाई देखेर म।
ए हो र दाइ?
हो नि भाइ,
के भने त अनि त्यसले?
म अचम्म लाग्यो क्या। तर तैँले अस्ति भनेको त मैले पत्याएको थिइनँ होइन,
अँ
तर हो रहेछ नि त यार। भने यार भेटेको थिएँ यार, मैले त अस्ति भनेको पत्याइनँ होइन, अस्ति त होइन होला भन्थेँ, तर आज भेटेको त हो रहेछ नि त भाइ।
अँ
एक्लै छोरी रहेछ घरको, हो नि, बाबुआमा मात्रै घरमा हो रहेछ त भाइ।
अँ अँ एकैछिन।
मैले पत्याएँ अब,
अस्ति नै मैले भनेको होइन त, पत्याउनु भएन नि तपाईँले।
त्यही त पत्याएको थिइनँ, अब त पत्याएँ नि त।
मैले भनेको त हो नि त।
अब घरको एक्लै छोरी रहेछ होइन, बुवा आमा मात्रै घरमा, दाजुभाइ कोही रहेनछन् क्या।
अँ
केटी राम्रै रहेछ, मलाई पनि मन पर्यो क्या होइन। अनि त्यसले किन मन परायो तँलाई भनेर विचार गरेर अनुसन्धान गरेको,
किन गर्नु दाइ?
तिहार आउँदैछ,
अँ
भाइ टिका पो लाउन रहेछ त भाइ।
हो र दाइ?
के सोचे थे जिंदगीमा, के के भयो आज।